दलीय सिस्टम, दलीय प्रणाली। दलीय प्रणालीमा के हुँदो रहेछ? परिपत्र जारी गरे रामबहादुर थापा बादलले। त लोकतन्त्रले राष्ट्रिय
लिङ्गलाई, भाषालाई, सबैलाई अधिकार दिने र उत्पीडित वर्ग समुदायलाई।
स्वास्नी लिएर अमेरिकामा उपचार गर्न गएका छन् सिटामोल छैन जनतालाई। कतरा कतरा बिहा, कतिवटा बिहा गरिरहेका छन्। बिहा भनेर चाहिँ तपाईँको चाहिँ
दर्शकवृन्द, सदा चाहिँ आज पनि हामीले राजनीतिक, सामाजिक, आर्थिक यी विभिन्न सरोकारका विषयहरूमा संवाद गर्नका निम्ति पुनरुत्थानवादी शक्तिका अध्यक्ष शेखरजङ रायमाझीसँग साक्षात्कार गर्न गइरहेका छौँ। शेखरजी, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
मलाई त ठिकै छ।
यो एउटा राजनीतिक गतिविधिमा हुनुहुन्छ र त्यसको नाम चाहिँ पुनरुत्थानवादी शक्ति भनेर राख्नु भएको छ। यो पुनरुत्थानवादी शक्ति भने के हो, पुनरुत्थानवादी भने के हो? अलिकति यो अरू अरू राजनीतिक भाषामा पुनरुत्थानवादी भन्ने शब्दलाई गाली गलौजको रूपमा पनि हेरिन्छ, त्यति राम्रो शब्द मानिँदैन। तर तपाईँले चाहिँ शक्तिको नामै पुनरुत्थानवादी राख्नुभयो किन? यो के हो पुनरुत्थानवादी भने?
राम्रो प्रश्न गर्नुभयो। तपाईँको प्रश्नको माध्यमबाट मैले यसको सबै आम सर्वसाधारणमा जानकारी गराउने मौका पनि पाएँ। यसलाई तपाईँको चाहिँ सिधा सजिलो भाषामा भन्नुहुन्छ भने अहिले जुन यो लोकतन्त्र भन्छ नि, यो लोकतन्त्र चाहिँ नेपालमा पुरै विष भरिएको अवस्थामा छ। यी लोकतान्त्रिक नेताहरू बाह्य शक्तिबाट चाहिँ सञ्चालित र अनैतिक, देशमा ठुला ठुला भ्रष्टाचारका काण्ड घटेको र यसले जनताको जीवन स्तरमा परिवर्तन नआइरहेको यो अवस्थामा यो लोकतन्त्र चाहिँ नेपालमा असफल भयो। अब हामी के विचार गरिरहेछौँ भने अलि सजिलो भाषामा यो लोकतन्त्रको बिख निकालिदिने, यो समाजवाद भनिरहेको छैन अहिले फेरि लोकतन्त्रसँगै, त्यो समाजवाद पनि त्यत्तिकै खराब छ, त्यसको पनि बिख निकाल्ने। यो लोकतन्त्र र समाजवादलाई बेसरी निचर्दिएर यो बिख रहित बनाएपछि त्यो जो रहन्छ त्यो पुनरुत्थानवाद भनिन्छ। अब राजनीतिक शास्त्रमा को चाहिँ तपाईँको चाहिँ परिभाषा चाहिँ के छ भन्नुहोला भने प्राचीन कालदेखि हाम्रो प्रकृति, हाम्रो इतिहास, हाम्रो चाहिँ सम्पदा, सभ्यता, मूल्य मान्यता, संस्कृति, साहित्य, कला, यो चिजहरू जो हामीलाई चाहिँ नेपाली यो मुलुक, हाम्रो मुलुक र हामी नागरिकहरूलाई त्यो इतिहासकालदेखिको जे जे कुराले हामीलाई फाइदा दियो, हाम्रो सुख, हाम्रो समृद्धि, हाम्रो खुसीमा जे जे कुराले फाइदा दिएको थियो त्यो त्यो कुरालाई पुनः त्यसलाई चाहिँ आत्मसात गरौँ, त्यो त्यो चिजलाई उत्खनन गरौँ, त्यो चिजलाई जागरण गरौँ, त्यो चिजलाई सम्वर्धन गरौँ, त्यो चिजलाई तपाईँको चाहिँ बुझ्नु भएन, त्यसलाई चाहिँ अपनाऊ, जे जे चिजले राम्रो गरेको थियो भन्ने चाहिँ यसको ध्येय हो।
भनेपछि पुरानै अवस्थामा मुलुकलाई फर्काउँ भन्ने ध्येय हो।
होइन
पुनरुत्थानवादी भनेको यो लोकतन्त्रका विष सरक्कै निचोरेर अनि रहेको चिज चाहिँ पुनरुत्थानवादी हो भन्नुभयो तपाईँले।
होइन,
भनेपछि लोकतन्त्र विरोधी शक्ति हो यो, तपाईँको भनाइअनुसार यो परिवर्तन विरोधी शक्ति हो तपाईँहरू।
लोकतन्त्र यो नागरिकको शक्ति हो, नागरिकलाई फाइदा पुर्याउने शक्ति हो। तर यो लोकतन्त्रको चाहिँ लोकतन्त्रले नागरिकलाई फाइदा नपुर्याइरहेको अवस्था, यो लोकतन्त्र चाहिँ नागरिकको लागि एउटा दानवीय अवस्थामा भएको हुनाले त्यो लोकतन्त्रको चाहिँ विरोधी शक्ति हो।
खोइ त जनता त्यतैतिर लागेका छन्, तपाईँहरू भन्नुहुन्छ, तपाईँहरूतिर त जनता त्यति आकर्षित भएको देखिँदैन।
अब
अब जनतालाई यही लोकतन्त्र मन परेको छ, तपाईँहरू त्यो लोकतन्त्रले जनतालाई विषालो भनेर भन्दै हुनुहुन्छ। अब कसरी जनतालाई कन्भिन्स गर्नुहुन्छ, कसरी पुर्याउनुहुन्छ?
म एउटा तपाईँलाई मैले अहिलेको प्रश्नलाई पनि अलिकति म सल्भ गरौँ। तपाईँले लोकतन्त्र चाहिँ अग्रगामी, तपाईँहरू कतै पछाडि फर्किने पश्चगामी त होइन भने जस्तो चाहिँ तपाईँको मनसाय देखियो। होइन, आजको दुनियाँमा सबभन्दा अग्रगामी शक्ति भनेको पुनरुत्थानवाद हो। यो कसरी म प्रमाणित गर्छु भने विश्वका 1600 वैज्ञानिकहरू चाहिँ कोपनहेगनमा एउटै मञ्चमा जम्मा भए, प्रख्यात सुविख्यात आज कहलाइएका सम्मानित ती वैज्ञानिकले के भने भन्नुहोला भने तपाईँको चाहिँ हामीले प्रकृतिको यसरी दोहन गर्यौं, विकासको नाममा यसरी विनाश गर्यौं, बुझ्नुभयो, जलवायु यसरी परिवर्तन भयो र विश्व तापमान वृद्धि भयो। यो विश्व तापमान वृद्धिले चाहिँ हाम्रो हिमालयहरू नाङ्गो हुने भए, समुद्रहरू बढेर कैयौँ मुलुकहरू डुबानमा पर्ने भयो, हाम्रा चाहिँ वनस्पतिहरू, हाम्रा जीव जन्तुहरू चाहिँ लोप हुँदै गए जान थाले। अब तपाईहरू राजनीतिको केन्द्रमा तपाईहरूले चाहिँ वातावरण राख्नुपर्छ भन्ने उहाँहरूको आह्वान रह्यो, सन्देश रह्यो। र हामीले ती वैज्ञानिकहरूको चुनौतीलाई आत्मसात गर्यौँ र अबको राजनीतिको चाहिँ आधार प्रकृतिको चाहिँ पुनरुत्थान। हाम्रा नदीहरू हेर्नुहोस्, बिखले भरिएका छन्, जलचर तपाईँको चाहिँ जङ्गलहरू विनाश भएका छन्। आज चुरेको सङ्कटले मधेसमा चाहिँ रुख सुक्खा लागेको छ। हिमालहरू चाहिँ तपाईँको नागिन थालेपछि यहाँ चाहिँ हाम्रा जलाधारहरू चाहिँ बर्बाद हुन्छन्। यसले हाम्रा सिँचाइहरूमा प्रभाव पर्छ, बुझ्नुभयो होइन? त्यसकारण चाहिँ पुनरुत्थानवादको मूल उद्देश्य भनेको तपाईँको पुनरुत्थान हो। पुनरुत्थान, प्रकृतिलाई हामीले अब तपाईँको चाहिँ पूर्ववत रूपमा उत्थान गर्नुपर्ने अवस्था छ। होइन भने वैज्ञानिकहरू भन्दछन् मानव जाति लोप हुन्छ डाइनोसोर जसरी। अहिले हालै आज 5-7 दिन अगाडिको कुरा हो, पेरिसमा तपाईँको चाहिँ फेरि त्यहाँ चाहिँ युएनहरूको चाहिँ विशेष तपाईँको चाहिँ ऊहरूको त्यहाँ जमघट थियो। उनीहरूले चाहिँ अहिले भर्खरै अस्ति म न्युजमा हेरिरहेको थिएँ, दसौँ हजार चाहिँ तपाईँको प्रजातिहरू लोप हुने अवस्थामा छन्। भयङ्कर सङ्कट सम्मुख छ। अब एकातिर यो, अर्कातिर तपाईँको चाहिँ हाम्रो देश, हाम्रो मुलुक दुईटा भीमकाय मुलुकको बिचमा छ। दक्षिणतिर चाहिँ तपाईँको चाहिँ 1.25 अरब जनसङ्ख्या छ, उत्तरतिर 1.5 अरब जनसङ्ख्या छ, अत्यधिक जनसङ्ख्या छ त्यहाँ। हाम्रो जनसङ्ख्या कति छ त? 2.75 करोड। अब हामी देखिरहेछौँ यी छिमेकी देशको चाहिँ जनसङ्ख्याको चाप त हामीमाथि परिरहेको छ। अब अहिले के रहेछ यो लोकतन्त्रमा के रहेछ भने दलीय सिस्टम, दलीय प्रणाली। दलीय प्रणालीमा के हुँदो रहेछ भन्नु होला भने राज्यको मूल शक्ति, राज्य शक्ति चाहिँ दलहरूमा चाहिँ तपाईँको चाहिँ डिभाइड हुँदो रहेछ। त्यसरी दलहरूमा डिभाइड हुँदाखेरि तपाईँको चाहिँ दक्षिणकाले उत्तरकाले कहिले यसलाई च्याप्ने, कहिले यो दललाई च्याप्ने, दलका नेताहरू चाहिँ बिकाउमा जाने, प्रभावमा पर्न पर्ने, सत्ता बचाउनको लागि उनीहरूको प्रभावमा पर्नै पर्ने। र यो अवस्थाले चाहिँ के त भन्नु होला भने हामीमाथि त्यो जनसाङ्ख्यिक तपाईँको चाहिँ चाप, त्यसको असरले गर्दाखेरि आज नेपालमा हाम्रो मूलवासीको तुलनामा आयातितहरूले चाहिँ प्रतिस्थापन गर्नुपर्ने अवस्था भइरहेको अवस्था देखिन्छ। अहिले हालै नागरिकता ऐन, नागरिकताको चाहिँ तपाईँको चाहिँ के अरे प्रकरण हेर्नुहोस्, तपाईँको चाहिँ नागरिकता सम्बन्धी विधेयक बिल तपाईँको चाहिँ पार्लियामेन्टमा छ। हाम्रा गृहमन्त्रीले एउटा परिपत्र जारी गरे, रामबहादुर थापा बादलले। उसले के भन्यो भन्नु होला भने अङ्ग्रेजको छोराछोरीलाई वंशको नागरिकता दिनु भनेर परिपत्र गरिदियो। विडम्बना, यो दुनियाँमा कहीँ पनि तपाईँको चाहिँ अङ्ग्रेजका छोराछोरीहरू वंशज हुनै सक्दैनन्। प्राकृतिक न्यायको सिद्धान्तले पनि हुँदैन। वंशज भनेको देशका मूल नागरिक हुन्, अङ्कित भनेका आयातित नागरिक हुन्। आयातित नागरिकहरू वंशज कहिले पनि हुन सक्दैनन्। फेरि हाम्रो अहिलेकै संविधानले पनि तपाईँका देशका चाहिँ मुख्य मुख्य चाहिँ ओहदाहरूमा राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख, सुरक्षा प्रमुख, प्रहरी प्रमुख, न्यायालय प्रमुख, तपाईँको चाहिँ पार्लियामेन्ट प्रमुख, उहाँ त्यो चाहिँ वंशजको नागरिक हुनुपर्ने प्रावधान छ। यो हामीलाई मात्रै होइन, विश्वभर प्रचलन हो यो। सबै मुलुकले आफ्नो चाहिँ रक्षाको लागि चाहिँ यस्ता कदम, यस्ता प्रावधानहरू राखेका हुन्छ। अब तपाईँ भन्नुहोस्, अङ्गिरको चाहिँ बच्चा चाहिँ तपाईँको चाहिँ वंशज बनाइदिएपछि मुलुकको अवस्था के होला? त यो के छ भने फिजीकरणतिर जान सक्छ।
होइन, नेता बेइमानी भए, मुलुकमाथि अन्याय गरे, यसो यसो नचाहिँदो गर्दैछन् भन्ने कुरा एउटा रह्यो। नेताको आचरण, प्रवृत्ति, विचार सुधार्ने, सुधार्नुपर्ने, सुधार गर्न दबाब दिनुपर्ने कुरा एउटा रह्यो। तर तपाईँले त व्यवस्थामाथि प्रश्न उठाउनुभयो नि।
ठिक भन्नुभएन।
लोकतन्त्रमा विष फैल्यो, अब यो चाहिँ पुनरुत्थान गर्नुपर्छ, अर्को चिज विकास गर्नुपर्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। लोकतन्त्रमा तपाईँले देखेको विष के के हो, तपाईँले देखे जति भनिदिनुहोस् त।
तपाईँको चाहिँ सबभन्दा ठुलो कुरो त के भने दलीय कारणले गर्दाखेरि तपाईँको चाहिँ शक्ति कमजोर हुने एउटा कारण, विदेशीको प्रभाव रहने, बाह्य शक्तिहरूको प्रभाव त्यसमा रहने। अब तपाईँको चाहिँ अर्को कुरो के छ भन्दा भने बढ्ता स्वतन्त्रताले गर्दाखेरि तपाईँको हाम्रा संस्कृति, हाम्रो मूल्य मान्यताहरूमा हरास आइरहेको छ है। देशको अस्तित्व सङ्कटमा पर्यो लोकतन्त्रको कारणले, बुझ्नु भएन? त्यसकारण चाहिँ हामीले के भनिरहेछौँ, प्राचीन कालदेखि अहिलेको लोकतान्त्रिक कालसम्म जे जे कुराले नेपाल राष्ट्र र नेपाली जनतालाई फाइदा पुर्यायो त्यो कुराहरू त हामी आत्मसात गर्छौँ। त जे कुराले फाइदा पुर्याएन, जे कुराले हाम्रा राष्ट्रियताका आधारहरू कमजोर भए, हाम्रा एकताका आधारहरू कमजोर भए, होइन, त्यो कुरा त निर्कल गर्न पर्यो नि एउटा। अब अर्को समयको चाहिँ अब तपाईँको चाहिँ प्राचीन दार्शनिक तपाईँ हेगेलले के भन्नुभएको छ भने लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ जनताले जनतामाथिको शासन जुन छ नि त्यो बर्बर हुन्छ। त्यहाँनिर जिसका लाठी उसका भैँस। त्यहाँ के हुन्छ भन्नुहोला भने केही सीमित व्यक्तिहरू चाहिँ मात्रै चाहिँ शासनमा चाहिँ हाबी हुन्छन्। अहिले भर्खरै एउटा चाहिँ हार्वर्डका चाहिँ प्राध्यापक प्रोफेसर लरेन्सले अहिले एउटा चाहिँ सर्वेक्षण गर्नुभयो। उहाँले के देख्नुभयो भने अमेरिकाको लोकतन्त्र चाहिँ 0.02% मान्छेको हातमा मात्रै छ। हामी यहाँ पनि त्यही 5-7 जना नेताको हातमा चाहिँ छ। यति बिकाउपूर्ण देखिरहेका छन्, बुझ्नु भएन? अब तपाईँको चाहिँ हामी कहाँ हेर्नुहोस् त 94% हामीहरू चाहिँ हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, होइन, हाम्रो यहाँको सनातन धर्मावलम्बीहरू, तपाईँको चाहिँ प्रकृति पूजक, तपाईँको चाहिँ यो किराँत होइन धर्मावलम्बी, हाम्रो यहीँको सनातनी धर्महरू हामी 94% छौँ ओमकार। अब हामीले काहीँ कतै कतै मागेकै छैन। कसरी आयो त तपाईँको फुत्त खल्टीबाट निकालेर यिनीहरूले संविधानमा लेख्न भ्याए हेर्नुहोस्, जनतालाई सोधेकै छैन, काहीँ जुलुस नारा छैन, काहीँ माग छैन, त के भयो त? त लोकतन्त्रले राष्ट्रिय रक्षा गर्न सकेन, यो देशलाई संरक्षण गर्न सकेन। देश लोकतन्त्रले के भयो त? यो 29 वर्षपछि आज विभाजनका स्वरहरू छन्, आज विखण्डनका स्वरहरू छन्, घृणा फैलाइरहेको छ, एउटा नेपाली र अर्को नेपाली बिचको सद्भाव छैन। यसले गर्दाखेरि चाहिँ यो तन्त्रैबाट चाहिँ यसका दूषित कुराहरू हटाएर नेपाली तन्त्र चाहियो नि। त्यो नेपाली तन्त्र भनेको चाहिँ पुनरुत्थानवाद हो।
त्यो नेपाली तन्त्र भनेको पुनरुत्थानवाद भनेर भन्दै हुनुहुन्छ, तर तपाईँहरूलाई चाहिँ चाहिएको राजा हो, यिनीहरू राजावादी हुन्, घुमाउरो तरिकाले फेरि राज संस्था बिउजाउन खोज्दैछन् भन्ने आरोप छ तपाईँहरूलाई। तपाईँहरू यही गर्दै हुनुहुन्छ, यही चलखेल गर्दै हुनुहुन्छ हो,
यस्तो तपाईँको शब्द अलि मलाई चित्त चाहिँ बुझेन
त्यसो भन्छन्।
होइन, त्यो त यो त बाह्य शक्तिको शब्द हो। यस्तो शब्द चाहिँ सुन्नुहोस्, कुनै पनि देश, कुनै पनि मुलुकको एउटा कथा छ, उसको एउटा स्टोरी छ नि, मतलब चरित्र छ नि। हाम्रो मुलुक हेर्नुहोस्, बङ्गलादेश भाषाको आधारमा बनाएको छ। उनीहरूलाई सबै बङ्गालीलाई जोड्ने चाहिँ उनीहरूको बङ्गाल भाषा हो, बुझ्नुभयो? त्यस्तै आफ्नो देशलाई जोड्ने एउटा साझा चिज हुन्छ। किन हामी सबै नेपाली भएर बस्नुपर्ने? किन हामी एउटा भोजपुरी पनि नेपाली हुनुपर्ने? किन हामी एउटा मैथिली पनि नेपाली हुनुपर्ने? किन एउटा चाहिँ हामी सबै नेपाली हुनुपर्ने? हाम्रो साझा वस्तु के के छ हामीसँग साझा भन्नुहोस् त? हाम्रो भाषा साझा छैन, कोही के भाषा बोल्छन्, कोही के भाषा बोल्छन्, भाषामा विविधता छ, पहिरनमा विविधता छ, संस्कृतिमा विविधता छ। यो सबै विविधतालाई जो सयथुङको फुल भन्छौँ हामी, त्यसलाई जोड्ने कुरा के त? 240 वर्षसम्म केले जोडेको थियो? सबैलाई जोड्ने। अनि तपाईँ नेपाली, म नेपाली भनेर परिचय दिने नेपाली राजतन्त्र यति हियालेर बोल्नु राम्रो छैन। र यदि नेपाली राजतन्त्र तपाईँको चाहिँ हामीले पुनर्स्थापना गर्न सकेनौँ भने मुलुक रहँदैन।
यो तपाईँको एउटा विश्लेषण भयो, तपाईँको पाटो भयो, तपाईँहरूको मान्यता भयो। यो भोलि यथार्थ आवश्यकता या समयले यो कुरा पुष्टि गर्ला, चिरफार गर्ला, हामी त्यतापट्टि यो गरौँ। म अलिकति तपाईँलाई डोर्याउन चाहन्छु, यही व्यवस्था ठिक भएन, यो सामन्तवादी व्यवस्था हो भनेर नेपाली जनताले आन्दोलन गरे, पार्टीहरूले आन्दोलन गरे, नेतृत्व गरे, विभिन्न किसिमका सङ्घर्ष गरे। ती सङ्घर्ष कति जायज भए कति नाजायज भए त्यो पनि समीक्षा आगामी दिनमा होला। तर जातिलाई, लिङ्गलाई, भाषालाई सबैलाई अधिकार दिने र उत्पीडित वर्ग समुदायलाई चाहिँ मुक्त गर्ने हामी त्यो किसिमका शक्ति हौँ भनेर जनतालाई जागरुक गरेर यो परिवर्तन ल्याएको हो। आज तपाईँहरू अब यो काम दिएन भनेर भन्दै हुनुहुन्छ।
तपाईँले कसरी सोध्नु भएको छ भन्नु होला भने सुन्नुहोस्, तपाईँले सुन्नुहोस्,
अब यहाँ वाक स्वतन्त्रता भयो, प्रजातन्त्र आयो, प्रेस स्वतन्त्रता भयो, तपाईँ पनि यसरी बोल्न पाउनुभयो। तर यो कुरा त राजनीतिक सङ्घर्षले ल्याएको हो नि,
तपाईँले मलाई कसरी प्रश्न सोध्नु भएको छ भने लोकतन्त्रभन्दा अगाडिको जिम्मेवार हिसाबले सोध्नु भएको छ, म त्यो होइन। पुनरुत्थानवाद भनेको अग्रगामी नयाँ शक्ति हो। सुन्नुहोस्, हामी हिजो पनि लोकतन्त्रभन्दा अगाडिका कालमा पनि, पञ्चायती कालमा पनि जे जे कुरो नेपाली जनतालाई फाइदा थिएन, जे जे कुराले नोक्सान गरेको थियो, त्यो चिज हामी फिल्टर गर्छौँ।
लोकतन्त्रभन्दा पनि अगाडि जाने गरी गर्दै हुनुहुन्छ तपाईँहरू।
आजको लोकतन्त्र कालसम्म जे जे कुराले चाहिँ तपाईँको नोक्सान गरेको थियो त्यो कुरा हामी फिल्टर गर्छौँ। सुन्नुहोस्, र नेपालको इतिहासमा लिच्छवी काल स्वर्णिम काल भनेर चाहिँ तपाईँ अध्ययन गर्नुहोस्। त्यो लिच्छवी कालमा चाहिँ स्वर्णिम काल किन भनिएको थियो, कसरी किन त्यो स्वर्णिम काल हुन गयो, सो अध्ययन गर्दा हामीले के पायौँ भने त्यहाँ जनता सुखी, खुसी र समृद्ध, सन्तुष्ट थिए। त्यसको आधार के रहेछ भने हामीले हेर्दा शासन व्यवस्थामा चाहिँ समुदाय र वर्गहरूको प्रतिनिधित्व रहेछ। त्यतिखेर नीति निर्माणमा तपाईँको चाहिँ समुदाय र वर्गहरूको प्रभाव देखियो। अब हामीले के सोच्यौँ भनेदेखि हाम्रो मुलुकलाई नेपाली तन्त्र, हामीका धेरै समुदाय हेर्नुहोस् त, भोजपुरी समुदाय, अवधि समुदाय, मैथिली समुदाय, यस्तै प्रकारले तपाईँको चाहिँ थारू समुदाय, तपाईँको तामाङ समुदाय, मगर समुदाय, राई लिम्बू समुदाय, नेवार समुदाय, यसरी धेरै समुदाय विविधतापूर्ण यो मुलुक र उनीहरूको चाहिँ शासनमा, उनीहरूको चाहिँ नीति निर्माणमा समानुपातिक प्रतिनिधित्व जबसम्म हुँदैन तबसम्म यहाँ चाहिँ तपाईँको चाहिँ जनताले समभावको चाहिँ महसुस गर्दैनन्। त्यसकारण राज्य शासनमा समभाव, सहकार्य र सद्भाव आवश्यक पर्छ। बुझ्नुभयो? यसको प्रतिनिधित्व पुनरुत्थानवादले गर्छ, यसको चाहिँ व्यवस्थापन पुनरुत्थानवादले गर्न सक्छ।
शेखरजनजी गर्ला त्यो जनताले, त्यो भोलि देख्न पाउला तपाईँहरूको
एउटा कुरा सुन्नुहोस्, म अर्को तपाईँको प्रश्न सुन्नुहोस्। तपाईँ के विचार गर्नुहोस् भन्नुहोला भने तपाईँको जहिले पनि के कुरो छ भन्नुहोला भने ठिक छ, जनताले त रोबर्ट मुगाबेलाई पनि 2/3 दिएको थियो नि, आज किन सडकबाट फ्याले त? लोकतन्त्र जनताले चाहिँ यस्तो किसिमको चाहिँ भ्रष्टाचार गर्नको लागि दिएको थिएन, ल्याएको होइन। यो किसिमको उत्पाद विकृति मचाउनको लागि चाहिँ ल्याएको होइन। यसरी बाह्य शक्तिहरूको चाहिँ डिटेक्टमा चाहिँ मुलुक चलाउन ल्याएको होइन, नदीनाला बेच्न ल्याएको होइन। बुझ्नुभयो? मुलुक समृद्धिमा पुर्याउन ल्याएको। आज अवस्था के छ? धनी र बिचको खाडलको चाहिँ यति धेरै अन्तर छ कि तपाईँको हाहाकार छ। दैनिकी चलाउन जनतालाई गाह्रो छ, सिटामोल खान नपाएर जनता मरिरहेको छन्, जीवन जल नपाएर जनता मरिरहेको छन्। यहाँ नेता भनाउँदाहरू 2000 बोतलको पानी खान्छ, जनतालाई शुद्ध पानी छैन। स्वास्नी लिएर अमेरिकाको उपचार गर्न गएका छन्, सिटामोल छैन जनतालाई। कतरा कतरा बिहा, कतिवटा बिहा गरिरहेका छन्, हजारौँ मान्छेलाई भोज खुवाइरहेको छन्। हिजो जनतालाई चाहिँ 2 रुपियाँको जनवादी बिहा भनेर चाहिँ तपाईँको चाहिँ गरे। हिजो यिनै नेताहरू आज सत्तामा छन्, यिनले भनेका होइनन्। लोकतन्त्र भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने
संसदको थलो त्यो हो भन्थे।
होइन। आज त्यही कुरो चाहिँ तपाईँको चाहिँ महान भनेर हिँडिरहेका छन्। भ्रम। यो लोकतन्त्र हाम्रो जस्तो मुलुकलाई लोकतन्त्र जहिले पनि असफल भयो, यो जहिले पनि असफल हुन्छ। यो फापेन, सुहाएन, यसले फाइदा गरेन, मुलुक रसातलमा लग्यो, जनता झन् गरिब भए, व्यापार घाटा हेर्नुहोस् त 10 खरब आइसक्यो, अहिले वर्ष दिनै पुगेको छैन। आयातित चाहिँ तपाईँको चाहिँ इकोनोमी छ, कृषि प्रधान देश भनेको छ, चामल आयात गरिरहेको छ, दाल आयात गरिरहेको छ, तेल आयात गरिरहेको छ। बुझ्नुभयो? हिजो के भन्थे, ल सबै वर्गलाई दलितलाई सबैलाई राम्रो गर्ने भने, आज 29 वर्षको लोकतन्त्र आएको दलितको अवस्था के छ? हाम्रो हजारौँ वर्षदेखि त्यो दलितमाथि दहन भएको छ। यहाँ तपाईँको चाहिँ कुकुर बिरालो तपाईँ घरमा कोठामा लानुहुन्छ, सँगै सुत्नुहुन्छ, जुठो खानुहुन्छ। तपाईँको चाहिँ दलितहरूलाई चाहिँ अपमान गरेर तपाईँ ढोका बाहिर राख्नुहुन्छ, पानी समेत छुवाको खानुहुन्न। खै मानवीयता? त्यसकारण चाहिँ मानवीयता र नैतिकताको लागि पुनरुत्थानवाद जरुरी छ। कन्फ्युसियसले तपाईँको चाहिँ अहिले चिनको हेर्नुहोस्, सी जिनपिङले के गर्नुभयो, उहाँको त्यो साम्यवाद कम्युनिस्ट भन्ने संविधानबाट हटाइदिनु भयो र उहाँले के भन्नुभयो भने सी जिनपिङको विचारधारा यो भनेको चाहिँ कन्फ्युसियसको चाहिँ विचारधारा हो। महान प्राचीन चिन्तक कन्फ्युसियसले के भन्नुभएको थियो भने शासन गर्दाखेरि पुराना राष्ट्रका अनुभवहरूलाई कुन कुराले मुलुकलाई फाइदा गरेको थियो त्यो अनुभव सँगालेर अगाडि बढ्नुपर्छ। बुझ्नुभयो? चीनलाई हिजो सिल्क रोडको माध्यमबाट उनीहरूले चाहिँ आफ्नो समृद्धि गरेका थिए। आज त्यो सिल्क रोडलाई चाहिँ उहाँहरूले OBOR हैन भनेर आज तपाईँको चाहिँ विश्वभर तपाईँको चाहिँ एसएस बनाउँदै हुनुहुन्छ। बुझ्नु भएन? त्यसकारण के छ भनौँला भनेदेखि चाहिँ पुरानो कुरा सबै प्रतिगामी हो। राजा महेन्द्रले चाहिँ तपाईँको चाहिँ ल्याएको भूमि सुधार हेर्नुहोस् त अहिले के हुँदैछ। तपाईँको 29 वर्षको लोकतन्त्र आएको यहाँ वीरता उन्मूलन भएको रहेछ। बुझ्नुभयो? के गरिबले भूमि पाए, जोत्नेको भयो जमिन, गरिबको चुलोमा चाहिँ आगो बलिरहेछ। यो लोकतन्त्रलाई सरोकार छैन। मुठीभर मान्छे बने, हिजो भने बन्दुक बोकाए जनतालाई, तपाईँको 17,000 मान्छे मारे। ती बन्दुक बोक्नेहरू आज चाहिँ अरबको चाहिँ तातो घाममा मरुभूमिमा काम गरिरहेका छन्। यी बन्दुक बोकाउनेहरू सत्ताको मजा गरिरहेको छन्, छोराछोरीलाई अमेरिकामा पढाइरहेको छन्। तपाईँको अब हेर्नुहोस् त अत्याचार अरबौंपति भइसके यिनीहरू, माफियाको रूपमा, बिचौलियाको रूपमा, दलालको रूपमा, तस्करको रूपमा देखा परिरहेका छन्। सत्तारूढ पार्टीको महासचिव हेर्नुहोस् त प्रधानमन्त्री निवास बेच्ने काण्डमा ललिता निवास, प्रधानमन्त्री निवास बिक्री गर्ने सरगनाको नाइके चाहिँ तपाईँको चाहिँ सत्तारूढ दलको महासचिव। हेर्नुहोस्। अर्को तपाईँले हेर्नुहोस् त तपाईँका तस्करहरू सुनकाण्ड भन्यो भने 38 टन सुन चाहिँ तस्कर भएको कुरो थाहा भयो। यहाँ मान्छे समातिन थाल्यो, पोलापोल भयो। यिनै सत्तारूढ दलका अरिङ्गालहरू रहेछन् ती। अरिङ्गाल शब्द ओलीको, उहाँ चाहिँ आफ्ना कार्यकर्तालाई अरिङ्गाल जस्तो गर्नु भनेर भन्नुहुन्थ्यो। यसरी नेपाली जनतालाई अरिङ्गालले चारैतिरबाट चाहिँ चिलाइरहेको, बर्बाद गरिरहेको अवस्था छ। बुझ्नुभयो? त्यसकारण हिजोको भोट तपाईँको चाहिँ अरिङ्गाल जस्तो चिलाउनको लागि दिएको थिएन, देशको समृद्धिको लागि दिएको थियो, देशलाई कङ्गाल बनाउन दिएको थिएन। यिनीहरूको जुन ब्रह्मलुट तपाईँको चाहिँ वाइट बडीमा हेर्नुहोस्, हात खाकी 6-6.5 अरबको चाहिँ तपाईँको काण्ड भएको छ। अनि लोकतन्त्रको विकल्प छैन भने मुरली बजाउने, जनताले पत्याउनु पर्ने।
शेखरजङ, तपाईँलाई यहाँनिर रोकेर हामीले यतिसम्म परिवर्तन गऱ्यौँ, जनतालाई सुख दियौँ, अब योभन्दा उन्नत समाजवादका निम्ति लड्नुपर्छ भन्दैछन् दलहरू। तपाईँ यो स्थिति देखाइराख्नु भएको छ, यथार्थ पनि छ।
अब तपाईँले
फेरि तपाईँका कुरामा यो यथार्थ देखिएको पनि छ, त्यही भएर मैले तपाईँलाई अर्को प्रश्न गरिनँ।
होइन, हामी त सत्य र तथ्य टेक्ने हौँ। तपाईँले समाजवादको कुरा ल्याउनु भयो है, होइन, संविधानमै समाजवाद उन्मुख लेखेका छन् तर पतन उन्मुखतिर छ।
अब समाजवादमा जान्छौँ भन्दैछन्, फेरि के हो यो?
बुझ्नुभयो? अब उनीहरूकै परिभाषामा पनि समाजवाद भनेको चाहिँ तपाईँको चाहिँ एउटा अनुशासन हो। समाजवाद भनेको चाहिँ निमुखाहरूलाई हेर्ने व्यवस्था हो भनेर चाहिँ भनिन्छ, तर संविधानमा लेखिया पनि छ।
तर उनीहरूको क्रियाकलाप चाहिँ के छ भने मुठीभर मान्छे बन्ने, नेता बन्ने, जनता कहिले पनि नबन्ने, बन्नै नदिने, बन्ने वातावरणै नबनाउने एउटा। अब समाजवादको चाहिँ विश्व अनुभव के छ भन्नु होला भने स्टालिन पनि समाजवादी थिए। दशौं लाख मान्छे आफ्नै रसियन नागरिक मारे तिनले।
दशौं लाख होइन, 40 लाखको कुरा छ।
पोल पोटले त 20 लाखभन्दा मान्छे मार्यो। माओ सेतुङले त्यो चिनमै सांस्कृतिक क्रान्तिको नाममा कयौँ मान्छे मार्यो। यो समाजवाद त तपाईँको चाहिँ हिटलरले पनि समाजवाद भन्थ्यो। हेर्नुहोस्, विश्वमा अहिले हेर्ने हो भने समाजवाद भनेको घृणाको शब्द हो त्यो, बुझ्नु भएन? यिनीहरूलाई बडा प्यारो भएको छ, अझै जनता भुलाउन पाइन्छ कि भन्ने भ्रममा छन्। धेरै बातको पछि लाग्ने होइन, बुझ्नुभयो? नेताहरू सदाचारी हुनु पर्यो, नैतिकवान हुनु पर्यो, दक्ष हुनु पर्यो, भिजनरी हुनु पर्यो, योजना बनाएर काम गर्न पर्यो। यहाँ हेर्नुहोस् त, कर्णालीमा कत्रो चाहिँ तपाईँको चाहिँ अविकसित एरिया छ। आज झापा र चितवनमा यी दलका सत्तारूढ दलका अध्यक्षहरूको बजेट लगाए हेर्नुहोस्। तपाईँको सङ्घीयताको नाममा एउटा त्यहाँनिर चाहिँ त्यो एउटा मन्त्री रहेछ तपाईँको चाहिँ 2 नम्बर प्रदेशमा 23 करोड रुपियाँ त आफ्नो दाजु चाहिँ तपाईँको चाहिँ प्रमुख भएको गाउँपालिकामा हालेछ, बुझ्नुभयो? जसको के अरे आफ्नो हात जगन्नाथ, खै देश हेरेको, खै तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ उसले राष्ट्रिय दायित्व निर्वाह गरेको। झापामा भ्यू टावर, के के टावर, के के टावर, योजनामाथि योजना, योजनामाथि योजना। चितवनमा त्यस्तै हेर्नुहोस्, कहिले रिङ रोड बनाएको छ, कहिले के के बनाएको छ, योजना चाहिँ आज प्रचण्डको र चाहिँ तपाईँको चाहिँ ओलीको चाहिँ गृह जिल्लामा जहाँ चुनाव लड्छन्
लुम्बिनीको हालत त्यस्तो छ, मूर्ति दमकमा बन्दैछ बुद्धको।
बन्दैछ।
यो दुर्दशा त छ। शेखरजङजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। धेरै कुराकानी तपाईँले राखी पनि दिनुभयो, कति कुरा आलोचना गर्न लायकका पनि होलान्, कति कुरा यथार्थपूर्वक ढङ्गले राख्नुभयो, भोलि आम जनताले धारणा बनाउलान्। जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको विषयमा?
अब मूल कुरो हेर्नुहोस्, म चाहिँ अहिले के भन्छु भने अहिलेको राजनीति, अहिलेको तन्त्र, अहिलेका नेता व्यक्तिपरक भए। आफू बन्ने, आफू नभए आफ्नो स्वास्नी बन्ने, सालासाली बन्ने,
सम्धि सम्धिना पुत्ने छोरो त्यस्तै कुरा छ।
सम्झी सम्झिना योभन्दा बाहिर जान सकेनन् है। आफू केन्द्रित भए। आज देशको आवश्यकता हो मुलुक केन्द्रित हुनु पर्यो। आज देशको चाहिँ नीति निर्माताहरू, आज देशका चाहिँ नेतृत्वहरू सदाचारी हुनु पर्यो, नैतिक हुनु पर्यो र उनीहरू मुलुक केन्द्रित, आफ्नो राष्ट्र केन्द्रित हुनु पर्यो। आज राष्ट्रियता कमजोर भएको अवस्था छ। त्यसकारण अब हामीले कुनै पनि झन्डा चिन्ने होइन, एउटै झन्डा चिन्नुपर्छ, चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा। त्यो झन्डाको मुनतिरपट्टि आम नेपाली गोलबन्द भएर हामी एउटा शक्ति बन्नुपर्छ। जब हामी एक ठाउँमा आउँछौँ, हामी एक शक्ति बन्छौँ, त्यसपछि देशले अगाडि बढ्छ, देश शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ। आज हेर्नुहोस् त, पाखुरा भएका र ब्रेन भएका मान्छेहरू विदेश बनाउन पठाइएको छ। यस्तो सत्ता छ। वैदेशिक रोजगार प्रवर्धन गरिन्छ यहाँ अहिले। हामी त्यो होइन, हामी हाम्रो देशको चाहिँ रोजगार प्रवर्धन गरौँ, देशमा उत्पादन बढाउँ, देशमा रोजगारी बढाउँ। यसको लागि यहाँनिर चाहिँ उद्योगहरू औद्योगिकरण हुनुपर्छ। हामी तपाईँको यता हेर्नुहोस् त, हाम्रो तिनवटा क्षेत्र मूल मुख्य कुरा छ। प्रकृतिले हामीलाई चाहिँ, हाम्रो प्रकृतिले हामीलाई तीन कुरामा केन्द्रित गरेर आएको छ मुख्य गरी। हाम्रो जलस्रोत, यसको उपयोग हुनुपर्छ। हाम्रो पर्यटनका धेरै आधारहरू छन्, यतातिर हाम्रो दृष्टिकोण हुनुपर्छ। कृषिमा 28,000 त हामी कहाँ जडीबुटी छ, विश्व प्रसिद्ध जडीबुटीहरू, अमूल्य निधि हुन् ती जडीबुटीहरू, तिनीहरूको सम्वर्धन हुनु पर्यो। त्यसको चाहिँ तपाईँको चाहिँ त्यो हुनु पर्यो। र मुलुकलाई हेर्दा हेर्नुहोस्, आज चारैतिर विषादी, एकदम विषादीको हैरान छ, बुझ्नुभयो? हाम्रा माटाहरू बिग्रिया छन्। त्यसकारण मेन अब हामीले चाहिँ नीति बनाउँदा, योजना बनाउँदा राष्ट्रलाई केन्द्रमा गरेर, प्रकृतिको संरक्षण हुने गरेर, वातावरणको संरक्षण हुने गरेर, हाम्रा मूल्य मान्यताहरूको संरक्षण हुने गरेर, हाम्रो संस्कृतिहरूको संरक्षण हुने गरेर, हाम्रा स्वाभिमानहरू, आज विश्वमा नेपाल भनेको एउटा इमान्दार र साहसी, बुझ्नु भएन, त्यो चिजहरूको गर्वहरू हाम्रो चाहिँ उत्थान हुनु पर्यो, हामीले फर्काउन पर्यो। यसको लागि राष्ट्रिय झन्डाको मुनि नेपाली नागरिक र नेपाल निर्माणको नेतृत्वकर्ता नेपाली एकसाथ हुनु पर्यो। यहाँ कसैलाई निषेध गर्ने होइन। दुर्भाग्यपूर्ण छ यो संविधान। आज हामी जस्तो राष्ट्र निर्माण गर्ने मूल शक्ति पृथ्वीनारायण शाहका सेना पुनरुत्थानवादी आज हामी यो संविधानभित्र दर्ता हुन सक्दैनौँ। हामीलाई निषेध गरेको छ, किनभने हामी सङ्घीयता, हामी धर्मनिरपेक्षता, यस्ता गणतन्त्र आयातित एजेन्डाहरू जो नेपाली चरित्रसँग नमिल्नेको विरुद्धमा छौँ। हामीलाई निषेध गरिएको छ, हामीलाई सडकमा पठाइएको छ, ठिक छ, हामी सडकमा जनताको माझमा पठाइएको छ, ठिक छ, हामी जनतालाई चाहिँ राष्ट्रिय झन्डा मुनि गोलबद्ध गर्छौँ र यी आयातित एजेन्डाहरूको ध्वंस गर्छौँ र नेपाली एकता, नेपाली राष्ट्रियताको जगेर्ना गर्छौँ, नेपाललाई केन्द्रमा राखेर हाम्रो मुलुकको उन्नतिको लागि समर्पित हुन्छौँ र सबैलाई यसमा चाहिँ साथ दिनको लागि म यसै मिडियाद्वारा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद शेखर जगजी, आफ्नो धारणा राखिदिनु भयो, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, फरक दृष्टिकोण, फरक विचार, फरक आधार र फरक संरचनाबाट विभिन्न शक्ति, विभिन्न विचार र विभिन्न दृष्टिकोणहरू अगाडि आइरहेका छन्। त्यही दृष्टिकोणलाई समेट्ने र त्यही दृष्टिकोणबाट वरिपरि रहेर छलफल गर्ने क्रममा आज हामीले शेखरजङ रायमाझीसँग कुरा गऱ्यौँ। पुनरुत्थानवादी शक्तिका अध्यक्ष पनि हुनुहुन्छ, नेता हुनुहुन्छ, पुनरुत्थानवादी शक्तिका प्रमुख नेता हुनुहुन्छ।
अध्यक्ष होइन, नेता छु म।
उहाँसँग हामीले छलफल गऱ्यौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै हामी बिदा चाहन्छौँ। धन्यवाद।